एउटा अनौठो चिज देख्यो मैले शरीरमा, यो जहाँसम्म हो या भगवान सत्य हो या झुटो हो म जान्दिनँ है।
हजुर।
तपाईँको शरीरमा एउटा न एउटा केही न केही गडबडी त छ।
के गडबडी होला त गुरु?
यो देवीहरूको दोष देख्छ, बुझ्नुभयो?
हजुर।
यो हाम्रो यो नेपालतिरको देवी देवता होइन, यो सङ्गत कहाँ र कसरी बिग्रियो यो म जान्दिनँ। एकैचोटि मलाई उतातिर बङ्गलातिर घुमाउँछ, एकै राउन्डमा फनक्कै।
यता आउन, त्यता नआऊ। जाऊ त ठुलो बाबा हेर्नलाई।
यो कतै केमा गडबड भयो तपाईँलाई, कोही कसैले या आफैले?
बुबु खाने।
पहिला झगडा भएको थियो।
बङ्गालीसँग?
हजुर।
विचार गर्नुहोस् है, विचार गर्नुहोस्। मलाई एकदम ब्रह्माण्ड एकै तालमा घुमाइदियो तपाईँको देउताले। तपाईँसँग त्यस्तो अदृश्य शक्तिहरू चाहिँ तपाईँको शरीरमा छिराइदिएको छ कि म नै एकचोटि ब्रह्माण्डै घुमाइदिएँ।
भात खायो, अब जानु पर्यो अफिस। तिमी नि जाने?
ए
हाँसेको हेर न, हाँसेको नि।
तपाईँलाई यो केही फिल भइरहेछ शरीरमा?
अब खुल्छ ढोका।
छ अलिअलि।
अलिअलि होइन, एकदम धेरै नै।
त्यही हो कि त्यही हो, यतापट्टिको बिच।
यो
विचार गर्नुहोस् है, हाम्रो दिमागले काम गरेन भने एकदम गाह्रो हुन्छ र अलिकति यसले एकदम दिमाग घुमाउने र चोटपटक बढी लगाउने र तपाईँको एकदम मन कहाँ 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 एकदम यता पछाडिबाट थिच्ने यस्तो गरिरहेछ है।
हजुर।
यसलाई भन्छ बङ्गालको देवी, बङ्गलादेशको देवी चलेको छ यो लालबालको शरीरमा भन्दा म एकैचोटि ब्रह्माण्ड घुमेँ कि तपाईँ बङ्गलादेश गएर केही सिकेर आउनुभयो के हो या कोही कसैले उठाएर लगायो। तर तपाईँमाथि बङ्गाली झगडा भइसकेपछि, बङ्गालीसँग झगडा भइसकेपछि मेरो जिउमा एउटा न एउटा केही न केही त भयो भन्ने त फिल छ अहिले, थाहा छ नि तपाईँलाई?
पहिला भएको थियो अनि त्यसले खै ठिक गरिदिएको जस्तो पनि लागेको थियो।
छैन। ए तपाईँलाई पछाडिबाट केही छायाहरू आए जस्तो महसुस भइरहेको छैन अहिले पनि?
कुनै कुनै बेलामा झसङ झसङ झस्किन्छ।
त्यही त झस्काइरहेछ, अझै क्लियर गएको छैन यो माल। त्यो मान्छे नजिक छ भने बरु अलिअलि पैसा दिनुहोस् उसलाई,
अहिले यहाँ त नजिक त छैन गुरु, पहिला अर्को कम्पनीमा हुँदाखेरि चाहिँ झगडा भएको थियो, अहिले त म अर्कै कम्पनीमा छु।
किनभने हाम्रो ज्यानभन्दा ठुलो धन होइन नि।
हजुर।
त्यो मान्छेले तपाईँमाथि डेन्जर चालले प्रहार गरेको हो। यतिखेर तपाईँ बौलिनु पर्ने मान्छे आफ्नो ग्रह बलियो भएको कारणले मात्रै तपाईँको जीव जीवनमा काहीँ त्यति धेरै ठुलो धक्का नदिएको, नत्र भने त गाह्रो पर्थ्यो, गाह्रो गाह्रो।
भिडियो बनाएको।
बाबाको खालि।
हाम्रो
त्योसँग झगडा भएपछि रुममा गएर एकछिनमा मुटु दुखाएको थियो।
हजुर
अनि त्यसपछि म 2 दिन ड्युटीमा गएन। अनि त्यसपछि ड्युटीमा जाँदाखेरि चाहिँ पछि त्यसले आफै भने क्या, तिमीलाई कस्तो छ अहिले, ठिक छ भनेर सोधेँ क्या त्यसले आफै। अनि त्यसपछि मैले बुझेँ यसले मलाई केही गरे जस्तो छ भन्ने कुरा बुझेँ क्या मैले।
पसिन्छु आऊ हजुर।
त्यही त्यति भएको मात्रै।
नेपाल हाम्रो कुन ठाउँ?
मेरो हेटौँडा।
हेटौँडा। के थरी हुनुहुन्छ हजुर?
घलान।
घलान तामाङ है।
तामाङ नै हो।
ल भन्नुहोस् अब अहिलेको ग्रह गोचरहरू, त्यसको छायाले तपाईँलाई झस्काइरहेछ। यति भेट्नुहुन्छ भने तपाईँले सकेसम्म उसलाई भेट्नुभयो भने अलिअलि पैसा दिएर यसको क्लियर पारिदिनुहोस्, नत्र भने नेपालको मान्छेले, नेपालको झाँक्रीहरूले यो व्यथा हमेसी चिन्नु सक्दैन तपाईँको है।
खोइ अब अहिले त भेट्ने सम्भव त छैन गुरु।
तपाईँलाई झस्काइरहेछ कि यसको छाया छ, पुरै परिणाम छ, शरीरमा छाया छ। त्यसले अब कसरी के गरिराखेको छ पछि गएर असर पार्न सक्छ, विचार गर्दै गर्नु है त।
तपाईँलाई पन्साउनलाई के गर्नुपर्छ त गुरु?
त्यो बङ्गाली देवीलाई पन्साउने तरिका छुट्टै हुन्छ है,
हजुर।
छुट्टै नै हुन्छ, जुन तुनसँग मेलो हुँदैन। विचार गर्दै गर्नु, कन्ट्याक्टमा रहिरहँदै गर्नु। अलिकति यस्तो यस्तो पछाडि तपाईँको अहिले पनि पक्रिरहेको छ, यस्तो यस्तो पछाडि भाग, पछाडिको भागमा पक्रिरहेछ अहिले पनि
हजुर हो।
त्यो छ। तपाईँलाई गएको छैन त्यो माल, एक दिन तिरी मिरी खेलाउँछ तपाईँले, विचार गर्नु। अनि अरू सबै ठिकै छ, त्यस्तै छ। अनि के छ, के नाम जुराउनु भएको छ हजुरको?
त्यहाँ हेर्नु
मेरो कृष्ण गुरु।
कृष्णबहादुर।
हजुर।
पक्का हो यो नाम जुराउनु भएको?
हजुर, जन्मको नाम नै।
हेऱ्यो एकछिन म हेर्छु।
कृष्णबहादुर भनेपछि
ल हिँड्नु नगर्नु न अलिकति बोकेको
अहिले तपाईँलाई ग्रह चलिरहेछ त अनि रिस उठ्ने ग्रहहरू, अलिकति धनमा हानि, ज्यादा रिस उठ्ने, धनमा हानि भइरहेछ। तपाईँको धनहरू कोही कसैले दिनुभयो भने त्यो धन फस्ने छ है, विचार गर्नु।
त्यस्तै भइरहेछ।
ज्यादा रिस उठ्ने, ढाड पक्डिने, ढाड कटकट खाने, ढाड पक्डिने, अनिखेर एकदम जिउ गल्ने, एकदम लाटो हुने, एकदमै गलित र थकित हुने भइरहेछ है तपाईँको जिउ जीवनमा।
दुई हप्ता जति जस्तो भयो गुरु त्यस्तो भएको। त्यही भएर मैले यसो गुरुलाई टिकटकमा देखिरहन्थेँ कि।
अहिले तपाईँलाई के छ भने व्यथामाथि व्यथा थप भयो। एकदम तपाईँको टाउको घाँटीदेखि उँधो चाहिँ उँभो चाहिँ टाउकोहरू एकदमै गह्रौँ पछाडि एकदमै झम्म भएर बस्ने छ, ढाड पक्रिने छ।
मान्छे खोइ
अनिखेर तपाईँको जीव जीवनमा हेर्दाखेरि अहिले मङ्गलको प्रभाव परि गएको कारणले गर्दाखेरि मङ्गल भनेको रातो चन्द्रमा धनहरूलाई पर फ्याँक्ने, ऋणहरू तान्ने, धन कमाउनु छोडेर ऋण तान्ने, कोही कसैलाई धन दिनुभयो भने धन मान्छेले खाइदिने, यस्तो ग्रहहरू बसिरहेछ है। तपाईँको घर घरेटी सरेको देख्छु त।
पहिला किनेको थियो, पछि अनि अर्को ठाउँमा सरेको।
अनि अलिकति छोरी मान्छेवाला धोका देला है बाला भन्छ है तपाईँलाई। के छ योभन्दा अगाडि के छ, टरिसक्नुभयो कि?
त्यस्तै छ।
अलिकति छोरी मान्छेबाट धोका दिनेछ यो लालबाललाई भनेको छ। धनहरू आफैले अलिक कभर गर्ने गर्नु, सम्हार्ने गर्नु।
बाजेमा
परदेशको ठाउँमा अब 12 घन्टा ड्युटी गरेर कमाएको धन झिरिप्प पारेर झ्याप पारिदियो भने सिद्धिएन।
हजुर।
तपाईँको ग्रहले भन्छ यो लालबाल घरबाट सर्नेछ, अर्को घर घरेटी सरिसकेको छ र छोरी मान्छेबाट ज्यादा दुःख पाउला र धोका खाला भनेछ है तपाईँलाई।
एकछिन यहाँ यो थालमा यो लैजा भाइलाई दे.
हे तपाईँलाई योभन्दा अगाडि केही त्यस्तो गाडी घोडाहरूमा पनि झन्नै झन्नै भन्छ त के भयो?
लिएर खाऊ लिएर खाऊ भने जाने
त्यस्तो त अहिलेसम्म भएको छैन।
ए अलिक जोगिएर हिँड्नुपर्ने हुन्छ है, जोगिएर हिँड्नुपर्ने हुन्छ। अहिले मङ्गलको प्रभाव परिरहेछ, त्यो कारणले गर्दाखेरि अलिकति धन र ज्यानमा एकदम गाह्रो हुन्छ। त्यो कारणले अहिले सबै कुरो मैले हेर्दै जाँदा घर घरेटीमा पनि जीव जीवनमा पनि तपाईँको सबै कुरो ठिक छ, किनभने तपाईँको राशि नै ठिक छ र ग्रह पनि ठिक छ, योभन्दा अगाडि पछाडि सबै। र अहिलेको यो 81 साल वर्षमा चाहिँ तपाईँलाई शनि र मङ्गल राहुको प्रभाव परेको कारणले गर्दाखेरि अलिकति तपाईँलाई नाग र देवी त छँदैछ तपाईँको है, नाग पनि अहिले नागले पनि पिरिरहेछ तपाईँलाई। अलिकति ज्यादा भन्दा ज्यादा तपाईँलाई देवीहरूको दोष लाग्नेछ है, जङ्गली देवीहरूको दोष लाग्नेछ। हातखुट्टा काँक्रा कुक्रुक हुने, काँक्रा कुक्रुक्क पक्रिने, एकदम नचल्ला कि जस्तो महसुस हुने, यस्तो यस्तोहरू चाहिँ तपाईँले खपिरहनु पर्ने हुन्छ। तपाईँलाई यो आफ्नो दिन दशा ग्रहहरूले नै तानेको यो बङ्गाली देवीहरू तपाईँलाई एकदम यहाँ पक्रिने। तपाईँको बङ्गाली देवी भन्ने कस्तो हुन्छ भने एउटा बगार देवी भन्ने चाहिँ एउटा बगार देवी भन्ने घाँटी पक्रिने, हाम्रो एकदम मन भरमान गर्ने, अनि तपाईँले भनेको जस्तो मुटुहरू दुखाउने, खाने, अनि एकदम गाह्रो पारिरहने, गर्दनहरूमा मन कहाँ हो कहाँ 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 जस्तो एकदम लाटो हिसाब बनाउने यसले त्यो गर्छ। र अहिले पनि तपाईँको गर्दैछ यसले। त्यही माथि अहिले तपाईँलाई मङ्गल ग्रह बसेको कारणले नाक थपिएको छ। त्यसमाथि तपाईँलाई अलिकति तपाईँको कर्म नै छ कि छोरी मान्छेले धोका देला बाला भनेको छ। घर घरेटीहरू त सबै कुरो किन्ने योग पनि, किन्ने जोग पनि, र ज्यादा व्यवसाय गर्दा राम्रो हुनेछ है तपाईँको जीव जीवनमा। है के छ हाम्रो बाजे बाउहरूमा के छ दुई गुट,
त्यो भन्नाले गुरु
दुई घर व्यवहार बाजे बाउमा कसकोमा छ?
अहिले बाउकोमै छ।
बाउकोमै छ दुई घर व्यवहार।
हजुर,
त्यही त दुई घर व्यवहार देखाउँछ। तपाईँ कतातिर जेठी कान्छे?
म माइलीतिर।
होइन, के उति गुण बनाएको बाउबुढाले फेरि? तपाईँ भने चाहिँ माइलीतिर पुगिसकेको है।
जेठी माइली कान्छी नै रहेछ।
ठिक छ ठिक छ। अब सबै कुरो हेर्दाखेरि तपाईँले परदेश पनि फापेको छ, परदेश पनि जुरेको छ, गाडी घोडा चाहिँ फाप्दैन तपाईँको ग्रह गोचरले हेर्दा। व्यवसाय फाप्छ है बढी, व्यवसाय बिजनेस। तपाईँ अब बुढेसकालमा म ठिक्कको पसल थापेर आनन्दले कमाउने बस्ने रमाउँछु घर व्यवहारमै भन्नुभयो भने एकदम ठिक छ। परदेशको लागि पनि एकदम ठिक छ। अहिले यही 81 सालमा चाहिँ अलिकति नराम्रो ग्रह चलेको कारणले गर्दाखेरि, अलिकति नराम्रो ग्रह चलेको कारणले गर्दाखेरि अलिकति जीव जीवनमा अलिकति दुख पिर र कष्ट चाहिँ भोग्नुपर्ने हुन्छ है तपाईँलाई।
टोयलेट जानुभएको।
दुख पिर कष्ट भन्नुको मतलब त्यति धेरै बिरामी हुँदैन, धनमा अलिकति हानि होला बाला भन्छ। रातो चन्द्रमाले धन खाने हुन्छ। अनिखेर अलिकति ज्यान लाटो हुने, रिस ज्यादा उठ्ने, कोही कसैले बोलेमा ज्यादा, कोही कसैले केही भनेमा ज्यादा रिस उठ्ने, झगडा गर्नु मन लाग्ने र तपाईँलाई हुनेछ ज्यानमा गलित र थकित महसुसहरू ज्यादा भोग्नु पर्नेछ। अल्छीपनहरू एकदम ज्यादा भोग्नु पर्नेछ है।
कसैले केही भएन रिस उठ्ने त्यस्तो भइरहेको छ।
अलिक रिस खप्नु पर्यो। अब कति छ भने मङ्सिर पुस भने पुस, माघ, फागुन, चैत, 3 महिना छ। 3 महिना तपाईँले अलिकति सङ्कट छ, अरू कुरो सबै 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 ठिक छ। कुनै पनि केहीमा बाधा देखिएको छैन केहीमा। ए हाम्रो को हुनुहुन्छ पुर्ख्यौली लामा?
हाम्रो पुर्ख्यौली लामा भनेको दाजुभाइमा पर्छ छ।
दाजुभाइमा छ है, त्यही त पुर्खामा एकदम जान्ने लामा छ भन्नुभएको छ र कुल कुल्यानहरू पनि उहाँले सोझाइरहनु भएको छ भनेको छ तपाईँको कुल कुल्यानतिरको कुरा लाँदाखेरि।
राम्रो गरिरहनु भएको छ, जे भए पनि एकदम ठिक छ। तपाईँको ग्रह एकदम सही ठाउँमा छ। अघि पछि धन कमाउने ग्रहहरू मात्रै अहिले भनेको तपाईँलाई अलिकति पोहोरदेखि हेर्दै जाँदाखेरि अलिकति सङ्कट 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 सङ्कट, दुःख नमान्नु। अब यो 3 महिना बाँकी छ तपाईँको गोचरबाट शुभ गोचरमा ग्रहहरू सरेपछि त्यस्तो हानि नोक्सान जीव जीवनमा पर्दैन। कहिले आउनुहुन्छ नेपाल तपाईँ अब?
खै अब सोच्दैछु गुरु कहिले हुन्छ।
होइन, कति वर्ष हुनुभयो विदेश बस्नु भएको?
भिसा अब 3मा लाग्यो गुरु।
3मा भइहाल्यो त। अनि अब छुट्टीमा आउने जाने, काम राम्रो छ भने जाने, नत्र भने छोडिदिने। जुर्नु त विदेश धेरै फापेको छ, फाप्नु त
एकछिन भुटी आइज ल, आइज ल, घोडा चढ न, घोडा चढ।
काम त
फापेको छ। पसल व्यवसाय अलिकति मार्केटतिर काम पऱ्यो भने त झन् ज्यादै नै आफ्नो चन्द्रमा र आफ्नो ग्रहले दिएको छ। मार्केटतिर काम पऱ्यो भने त तपाईँको त भविष्य नै लगभग विदेशमै बित्छ होला।
मार्केटतिर त पर्दैन होला गुरु, यतै छु कम्पनीमै आएँ।
तपाईँले यसो मार्केटतिर चाहिँ रोज्नुहोस् है काम, जुन देश जानु भयो भने मार्केट रोज्नुहोस्, किनभने व्यापार र
ओइ क्या नचढ क्या, लाइन आउँछ।
जे कुरो लगाएको डेन्जर भएको छ बच्चाहरू त न्युजतिर चारपट्टि।
बिजनेसमा ज्यादा तपाईँको ग्रह गोचरले दिएको छ क्या राम्रो। व्यापार बिजनेस गर्नुभयो भने धेरै नाफा कमाउला बाला भनेको छ है तपाईँको जीव जीवनमा सबै कुरो।
खोइ बाहिर गएको थियो।
अहिले कति वर्ष पुग्नुभयो?
अहिले 30 भयो गुरु।
ए 12 वर्षमा धेरै ठुलो खड्को थियो तपाईँलाई, बिरामी धेरै बनाउने।
पहिला भएको थियो, त्यहाँदेखि जब लाउने छोड्ने भएको थियो।
12 वर्षमा धेरै सङ्कटको खड्कहरू थियो। त्यहाँबाट अहिले आयो 32मा, 29, 30, 31देखि नै तपाईँलाई 31देखि अब 32 भनेपछि अब लाग्दो जाने महिना 3 महिना बाँकी छ तपाईँको ग्रहहरू फेर्नको लागि। अलिक बार अब 3 महिनासम्म कष्ट गरिदिनु। नेपाल आउनु भएपछि अलिकति जान्ने धामी लाएर तपाईँले उपचार गर्नुपर्ने हुन्छ। त्यो बङ्गाली देवीहरूले तपाईँलाई पछि पछि गएर निकै गाह्रो पार्न सक्छ।
अब मेरो स्वर
त्यो त्यति हटेर गएको छैन, पक्रिरहेछ तपाईँलाई, नत्र भने त्यो जोखा नै नआउँथ्यो।
सुन्दै
एकैचोटि रनाफना पारेर आएछ र अहिले पनि पक्रिरहेछ मेरो घाँटीहरू झम झम सिस्नुले पोलेको जस्तो झ्याप्प यहाँ दुईतिर पक्रेको जसरी पक्रिरहेछ। अरू कुरो सबै राम्रो छ। घर व्यवहारमा अलिकति विचार गर्नु पर्यो। छोरी मान्छेबाट धोका दिनेछ तपाईँलाई। पैसाहरू सबै कमाएको पैसाहरू नेपालमा टाकटुक विश्वासको साथ नपठाउनुहोस्। आफूले पनि यसो ब्याङ्कमा खाता खोलेर हालिराख्नु भयो भने आफ्नै लागि हो पछि।
ल यहाँ आउनु छोरी।
छोरी मान्छेबाट त त्यो त भइरहेकै छ गुरु अहिले।
त्यही भएर बढी धोका खानुहुन्छ। धन चाहिँ तपाईँले विश्वास गर्नु भएन। आफूले धन अलिक सेभ गरेर राख्ने गर्नुभयो भने पछि आफूलाई नै काम लाग्ने हो।
के रहेछ
नत्र भने त खामलाङ खुलुङ पारेर डल्लो पारेर हिँडिदियो भने त 3 वर्ष विदेश बसेको फोकट भएन त। गुलामी गरेको गरे त्यति सिद्धियो।
हजुर।
हामी मरिमरि अर्काको देशमा विदेश बसेर 12 घन्टा ड्युटी गर्छौँ, यहाँ एउटा रमायो भने त सिद्धिएन।
हो।
ग्रह पनि त्यस्तै चलिरहेछ। अरू कुरो सबै ठिक छ है। अहिलेको लागि छुट्यौँ ल।
हस् गुरु हस्। अब त्यसलाई पन्साउनलाई के गर्नुपर्ने होला गुरु?
त्यसलाई पन्साउनको लागि तपाईँको परेवा चाहिन्छ है, परेवा चाहिन्छ।
जोडी हो कि?
जोडी चाहिन्छ, एक जोर परेवा चाहिन्छ। तपाईँ लङ टाइमसम्म बस्नुभयो भने एकचोटि फोन गर्नुहोस्, म यहाँ सामान खोजेर तपाईँ बस्नुपर्ने हुन्छ।
बाबाको मोबाइल त बाबाको मोबाइल
भिडियो कलमा म यहाँबाट गरिदिउँला। लङ टाइम नबस्ने हुँदा नेपाल आउनुभयो भने सम्झिनुहोस् एकचोटि।
खोइ अब हेर्दैछु गुरु के हुन्छ।
विदेश त बस्ने ग्रह नै हो तपाईँको, किनभने बुध ग्रह छ। बुध ग्रहले धेरै राम्रो गर्छ। तपाईँको चन्द्रमा बुध हो, त्यो कारणले गर्दाखेरि एकदम राम्रो हुन्छ।
हजुर,
खासै छिटो त जाने विचार छैन नेपालमा, कुनै 1-1.5 वर्षपछि छुट्टीमा जाने विचार छ।
खै त एकछिन एकछिन। टिकटक हेर्ने
हुन्छ, काम राम्रो छ भने कमाउनै राम्रो। हाम्रो नेपालमा आएर पनि त व्यवसाय रोजगार केही छैन, कुनै कम्पनी छैन।
छैन छैन।
यहाँ त तपाईँको विदेशबाट आउने, कमाउने, टन्न पैसा बोक्ने, एक दुई दिन रमाउने, सिद्धियो, खलास, खाली पुरा।
हजुर।
त्यस्तो हो। त्यही भएर बेरोजगार देशमा बसेर काम छैन। काम राम्रो छ भने तपाईँले सेलरी राम्रो छ भने विदेशमै बल गर्नुहोस्। यहाँ आएर बेकारमा फोकोट लाल हाम्रो जिन्दगी केही हुनेवाला छैन यो देशमा।
किन खै?
त्यस्तो त्यस्तै छ जिन्दगी। अलिकति धन सेभ गर्नुहोस्। ग्रहले भन्छ अलिकति धन ज्यादा मान्छेले खाने ग्रह छ यो बालकको भन्छ। अनि त्यस पछाडि त्यो व्यथाको लागि धेरै लङ टाइम बस्ने भयो। एकदम च्याप्नु खोज्यो भने तपाईँले सम्झिनु होला है त मलाई।
हस् गुरु।
हस् हस्। एकैचोटि म त जोखाना हेरेको घुमाएर ल्यायो यार मलाई त। के छ यो भनेको बङ्गलाको देवी छ यो मान्छेको शरीरमा। बाफ रे बाफ, के हो यो? एकैचोटि यहाँ पक्रेर आउँछ पुरै फिलिमी घुमाएर मान्छे झन्डै सिद्ध्याएर छ बिचरा। बङ्गालीहरू पनि ढङ्गको हुँदैन क्या, जहाँ पनि छ यस्तो बिगा धामीहरू ठाउँ ठाउँमा मान्छे सिद्ध्याउने हो भने। अनि मैले सोध्दै जाँदाखेरि हेर्न त बङ्गालीसँग झगडा भएको, त्यस पछाडि मलाई त्यो भयो, पछि त्यसैले ठिक पार्छ भनेर ठिक पार्यो, तर अझै ठिक छैन भनेर
ठिक पार्छ भने त्यसैले ठिक होइन, अरूले भने त्यसले चाहिँ सोध्यो अरे तँलाई ठिक छ भनेर सोध्यो अरे 2 दिनपछि।
त्यस्तो गर्छ क्या। उहाँ मलेसियामा भएको मान्छेको जोखाना त्यस्तै रन्केर आउँछ। यति मान्छेको शरीरमा बिग्रेको देवी देउता, बिग्रेको कुल कुल्यान छ भने यति डेन्जर चालले आउँछ कि भनेरै साध्य छैन। अनि त्यत्तिकै ग्रह गोचर हेराउनु सधैँ मान्छेले फोन गर्यो भने अनि त्यसको चाहिँ जोखाना यसो धेरै बेर केलाउनु पर्छ, त्यस्तो हुन्छ। उसको शरीरकोले नै भन्ने हो हामीलाई, कुलकुल्यान बिग्रेको छ भने पनि त्यो कुलकुल्यानले भन्ने हो, यसले यो गरेको छ, त्यो गरेको छ, यो भएको छ, यसको शाखा सन्तानमा यो वंशमा यो गरेको छ, त्यो यस्तो गरेर मलाई यस्तो हेला गर्यो भनेर सबै बोल्ने हो। उसैको देउताले बोल्ने, हाम्रो देउताले।
एउटा मिस्टेक भएन त अनि अहिले त्यसको होइन, एउटा मिस्टेक। ल सबैजनालाई बाई बाई। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला नयाँ साथीहरू जोडिनु भएको छ भने। अब हामी फेरि अर्को भिडियो पछि लिएर आउनेछु।
एकछिन